लास्टै
केही बोल्नुहोस् तपाईँ यसको बारेमा।
यसको बारेमा म अहिले बोल्दैन, कति बजिरहेको छ, म बोल्नै पर्दैन।
बत्ती बोलेपछि पुगिहाल्यो। के भन्नु, क्वेसन त गर्नु पाइँदैन।
तपाईँको अनुभव कोरियाको लगभग यो एकदम त्यो स्पिडमा हिँड्ने जस्तो छ होइन, तर एकदम लो स्पिडमा।
लो स्पिड।
अर्को सुरुङ आयो।
भर्खर बनाएको रहेछ।
नयाँ नयाँ, अनि त्यही बाटो होइन कि यो घुम्दै घुम्दै आयो, त्यो सिधा आएछ नि त त्यो।
हाम्रो पाइप यार
रातै रातो पहाडलाई
सिमेन्ट कारखाना आयो त्यहाँ।
यो बाटो अझै क्लियर भएको रहेछ।
तर बाटो क्लियर भएर पुरा त्यो पेन्ट गरेर ल यस्तो यस्तो भनेर सबै जेब्रा क्रसदेखि लाएर सबै बाटो पेन्ट गरेर सुरु दिएपछि बल्ल उद्घाटन रहेछ। हाम्रो त डोजर लाएर भत्काएर पल्ला छैन नपुग्दै यहाँ मान्छे गाडी चढेर फुलमाला लाउन थाल्यो।
हाम्रोमा अरू कोही बाटै छैन यहाँ त, त्यही बाटो फेरि यता बाटो।
यहाँ यो बन्नेको यहाँ मान्छे नहिँडी पनि चलिरहेछ नि त। त्यहाँ भने हाम्रो घर अगाडि बाटो बन्छ के। अहिले त पाल्पातिर हिँड्ने जस्तो फिलिङ भइरहेछ, पहाडी लाइनतिर होइन। त्यो काठमाडौँ जाँदाखेरि बाटोमा पनि चट्ट पारिपट्टि पनि बाटो देखिने होइन।
डाँडो साँडो भत्काएर यो सिमेन्ट कम्पनी।
तर यहाँ पनि रहेछ, ठुल्ठुलै रहेछ बाटो।
त्यही त, कोरियामा खासै ठुलो पहाड थिएन, तर घुमेको अनुभव भइरहेछ है। हामी साथीभाइसँग चट्ट लाएर ट्रेन पनि पुरा घुम्ने खालको ट्रेनमा चढिएछ।
हामी घुम्न आएको नि त्यही भएर घुमाएको।
यहाँ आयो, सुरुङ पो आएछ त हेर्दा हेर्दै।